नमस्कार। काठमाडौँ महानगरपालिकाको साप्ताहिक कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रम नेपाल मण्डलमा काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न विषयहरूको बारेमा उठान गर्दै आएका छौँ। महानगरवासीसँग प्रत्यक्ष सरोकार राख्ने यी विषयहरू तपाईँ सामु प्रस्तुत पनि गर्दै आएका छौँ। आजको कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 16मा रहेको नयाँ बजार जग्गा एकीकरण आयोजना अब छिटो सम्पन्न गर्नका लागि गरिएको तम तयारीका बारेमा यहाँहरूलाई जानकारी गराउनेछौँ आजको कार्यक्रमको सुरुवातमा।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले नयाँ बजार जग्गा एकीकरण आयोजना छिटो सम्पन्न गर्न निर्देशन दिनुभएको छ। नयाँ बजार जग्गा एकीकरण आयोजनाको जग्गा व्यवस्थापन उपसमितिको सोमबार बसेको 31औं बैठकमा उपसमितिका अध्यक्ष समेत रहनुभएका महानगर प्रमुख शाक्यले यस्तो निर्देशन दिनुभएको हो।
हाम्रो आयोजना धेरै भयो, कहिल्यै टुङ्गो लागेन, उपभोक्ता पनि पीडित, महानगरपालिका पनि पीडित। अहिले आयोजना प्रमुख लगायत सबै सेवा सुविधा हामीले दिइरहेका छौँ। काम चाहिँ बाँकी छ, कहिले 2 मिटर, कहिले 2 करोड पुगेन, कहिले 4 करोड पुगेन। हामीले पटक पटक पैसा पनि ल सापति दिने भनेर पनि भन्यौँ, तर काम कहिले सम्पन्न भएन।
बैठकमा वडा नम्बर 16 का वडाध्यक्ष मुकुन्द रिजालले वडावासीको सहजताका लागि सरल बाटो अवलम्बन गर्नुपर्ने आवश्यकता औल्याउनु भएको थियो।
जनताको सम्पत्ति अधिकारको अधिकार हामीले कुण्ठित गऱ्यौँ कि प्लानिङ गरेर, प्लानिङ गर्दाखेरि त हामीले उहाँहरूको जग्गा त रोक्का राखेका छौँ नि। त्यो चाहिँ हामीले तुरुन्तै फोका गरेर पूर्जा उहाँहरूलाई दिने, विकासका कामहरू बाटो घाटो पुल पुलेसो के बनाउने सबै बनाइदिने, तुरुन्तै बनाउने भन्ने हाम्रो ध्येयले गरेको, उहाँहरूको उपभोक्ता समितिलाई खारिजी गर्ने उ गर्ने भन्ने छैन।
फुक्का त भइसक्यो हो, सबैले लाल पूर्जा लगेर गए।
आयोजना सुरु भएको धेरै वर्ष बितिसक्दा पनि काम अघि बढ्न सकेन। जग्गा धनीलाई अन्याय भइरहेको छ। जनप्रतिनिधि आइसक्नु भएको पनि एक वर्ष पुग्न थाल्यो। बैठकमा जग्गा धनीका प्रतिनिधिहरूको गुनासो थियो।
पिएल दाईको पालामा त्यो सुरु भएको हो। त्यसपछि केशव स्थापित आउनुभयो। हामीले राजनीति कुनै राजनीतिभन्दा माथि उठेर यो ऊ नभनिकन सम्पूर्ण जनता त्यहाँको 16-17 वटा अन्तर्गत पर्छ। त्यहाँ हामी सबैजना एक भएर यो सबभन्दा नमुनाको रूपमा न्यू दिल्ली बनाउँछु भनेर हामीले चाहिँ सम्पन्न गरेका हौँ।
यस्तो यस्तो भएछ, त्यहाँ सबै कसैकोलाई धसान गइरहेछ। यो सबै त हाम्रो मेयर साहबले डिसिसन गर्नु, बोर्डको अध्यक्षले डिसिसन गर्नु पर्यो, अधिकारले प्रयोग गर्नु पर्यो।
बनाउने बाँकी छ, बनाउने बाँकी छ।
बैठकमा आयोजना अन्तर्गत हालसम्मका काम कार्यवाहीका विषयमा समेत जानकारी गराइएको थियो।
सिफारिस अनुसार 421 वर्ग मिटर इन्टरब्लक छाप्ने र कन्क्रिट ब्लक छाप्ने कार्य सम्पन्न गरिएको। आयोजनाभित्रको सम्पूर्ण ढल, आउटफल तथा मङ्गाल मर्मत सफा तथा व्यवस्थापन 676 थान मङ्गाल रहेछ आयोजना क्षेत्रभित्र। यी सम्पूर्ण हामीले सफा गऱ्यौँ यस सालमा। त्यस्तै सामुदायिक भवनको प्राङ्गणमा 1111.3 स्क्वायर मिटर इन्टरब्लक छाप्ने काम हामीले सम्पन्न गऱ्यौँ।
बैठकले चमती जग्गा एकीकरण आयोजना र नयाँ बजार जग्गा एकीकरण आयोजना जग्गा व्यवस्थापन उपसमिति, सहयोग समिति तथा उपभोक्ता समिति यथावत कायम रहने गरी दुवै जग्गा एकीकरण आयोजनाका सम्पूर्ण काम एउटै व्यवस्थापनबाट गर्ने निर्णय गरेको छ। महानगरीय कुकुर व्यवस्थापन कार्यक्रम मनुमित्रले आयोजना गरेको कुकुर व्यवस्थापन सम्बन्धी प्रशिक्षण कार्यक्रम सोमबार सम्पन्न भएको छ। कार्यक्रममा सामुदायिक कुकुरहरूलाई मानवीय आचरण सहितको व्यवहार गर्दै तिनको व्यवस्थापन गर्न सकिने विषयबारे प्रशिक्षण दिइएको थियो।
About dogs or about people. They're already taking some care of their dogs, maybe feeding, maybe even getting them sterilized. They're already talking to their neighbors about dogs, about dog behavior, taking an interest.
सोमबारको कार्यक्रममा महानगरपालिकाको वडा नम्बर 1, 10, 11, 28, 29, 30 र 31 का वडा पशु व्यवस्थापन सहायकहरूको सहभागिता थियो।
कोही कुकुरहरू घरमा खाना आउँछ अनि खाएर जान्छ, खाएर फेरि त्यो घरमा त्यो बस्दैन, त्यहाँ वरतिर परतिर भइरहन्छ, घुम्छ घुम्छ, खाने बेला भएपछि यो घरमा खाना दिन्छन् भनेपछि त्यो घरमा आइपुग्छ क्या।
महानगरभित्रका सामुदायिक कुकुरको व्यवस्थापन जनस्तरबाट प्रभावकारी रूपमा गर्न मनोमित्र कार्यक्रमले पशु व्यवस्थापन समिति नै खडा गरी काम गर्दै आएको छ। यस कार्यक्रमले हालसम्म महानगरका 18वटा वडाहरूमा रहेका सामुदायिक कुकुरहरूको व्यवस्थापन गरिसकेको छ र हाल वडा नम्बर 10 मा रहेका सामुदायिक कुकुरहरूको व्यवस्थापनका लागि क्रियाशील छ।
यस कार्यक्रमले हालसम्म 4500 भन्दा बढी सामुदायिक कुकुरहरूको बन्ध्याकरण समेत गरिसकेको छ।
हामी फ्रीमा गएर फ्रीमा तिम्रो लागि भ्याक्सिनेसन गरिदिन्छौँ, बन्ध्याकरण गरिदिन्छौँ, लिएर आउँछौँ। पाल्ने चाहिँ घरको मान्छेले म पाल्छु, मेरो कुकुर हो भनेर, तर फ्रीमा गर्ने हामी को हौँ? त्यो अर्काले पालिराखेको अर्काको स्वामित्वको कुकुरलाई लिएर आउने हामी बाहिरको मान्छे को हौँ?
तथ्याङ्क अनुसार काठमाडौँ महानगरपालिका क्षेत्रमा 21,800 भन्दा बढी सामुदायिक कुकुरहरू रहेका छन्। 82,299 कुकुरहरू घरमा पालिएका छन्। तर घरमा पालिएका कुकुरहरूमध्ये पनि 43,619वटा कुकुर सडक र घर दुवै ठाउँमा बस्ने गरेको एक अध्ययनले देखाएको छ। सडकमा छोडिएका कुकुरले सहरी व्यवस्थापन र वातावरणमा मात्र होइन, मानव स्वास्थ्यमा पनि चुनौती थपिदिएको छ। अध्ययनले देखाएको छ, नेपालमा प्रति वर्ष 100 जना मानिसको मृत्यु रेबिज रोगका कारणले हुने गर्छ। यस्तै प्रति वर्ष 35,000 मानिसहरूले रेबिज विरुद्धको खोप लगाउने गरेका छन्। रेबिज रोग लागेका व्यक्तिमध्ये 99% कुकुरबाट नै यो रोग सरेको पाइन्छ। विश्वको तथ्याङ्क हेर्दा प्रति 10 मिनेटमा एकजनाको रेबिज रोगका कारण मृत्यु हुने गरेको छ। यसरी मृत्यु हुनेमा बालबालिकाको संख्या बढिरहेको पाइन्छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले सूचना मैत्री सेवा प्रदान गर्नको लागि सूचना तथा प्रविधि विभाग मार्फत के कस्ता काम गरिरहेको होला, आम नागरिकलाई सूचना प्रवाहमा कसरी सक्रिय भएर काम गरिरहेको होला वा कस्ता कस्ता सूचना प्रविधिहरू काठमाडौँ महानगरपालिकाले अपनत्व गर्दै प्रवाह गरिरहेको होला, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
महानगरपालिकाको अवधारणालाई सार्थक रूप दिने मुख्य आधार मध्येको एक सहर व्यवस्थापनका विभिन्न पक्षमा कागज मुक्त र प्रविधियुक्त प्रणाली अपनाउनु हो। प्रविधियुक्त सहर नै विकसित तथा स्मार्ट सिटीको आधार हो। यस पक्षलाई ध्यानमा राखेको काठमाडौँ महानगरपालिकाले पछिल्ला वर्षहरूमा प्रशासनिक तथा अन्य गतिविधिहरूलाई विद्युतीय माध्यमसँग जोड्ने प्रयत्न गर्दै आएको छ। महानगरपालिकाबाट प्रवाह हुने सम्पूर्ण सेवा सुविधाहरूलाई विद्युतीय प्रणाली मार्फत जनतामाझ पुर्याउन पूर्वाधार विकासका लागि महानगर अन्तर्गतको सूचना प्रविधि विभागले सक्रियता जनाइरहँदा महानगरवासी भने प्रयोगमा ल्याउन सकिने प्रविधिहरूसँग समेत अनभिज्ञ देखिन्छन्। सम्पूर्ण काम कारबाहीलाई चुस्त तथा दुरुस्त बनाउँदै जनतालाई घरमै बसेर पनि स्थानीय सरकारबाट लिन सकिने सेवा उपभोगका लागि वातावरण सिर्जना गरी स्थानीय सरकारका गतिविधिहरूको प्रत्यक्ष निगरानी गर्दै संस्थालाई थप उत्तरदायी बनाउन मद्दत पुगोस्। जनताले हाल उपलब्ध निश्चित प्रविधिहरूको अधिकतम प्रयोग गरून् र विकसित तथा व्यवस्थित सहर बनोस्। सञ्चार तथा प्रविधि विकासको मुख्य उद्देश्य हो। महानगरको सूचना प्रविधि विभागका प्रमुखको महानगरवासीलाई आग्रह छ, हाल प्रयोगमा ल्याउन सकिने सूचना प्रविधिहरूको उपभोग गरिदिनुहोस्। काठमाडौँ महानगरपालिकालाई व्यवस्थित सहर बनाउन योगदान पुग्नेछ।
अहिलेलाई चाहिँ नि हामीले करिब करिब 20वटा चाहिँ यो IT इन्फर्मेसनसम्म हामीले गर्दैछौँ। त विशेष त हामीले काठमाडौँ महानगरवासीलाई के आग्रह गर्न चाहन्छौँ भने कि हामीसँग भएका प्रविधिलाई चाहिँ तपाईँले पनि एप्लाई गर्नुहोस् मोबाइल एप्सबाट, एसएमएसबाट, अनि तपाईँको सेवा सुविधा तुरन्त फास्ट रूपमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ।
यस वेबसाइटमा काठमाडौँ महानगरपालिका र यसका 32वटै वडा कार्यालयहरूका बारे सम्पूर्ण जानकारीहरू समेटिएका हुन्छन्। केन्द्र अथवा वडाका सम्पूर्ण गतिविधि तथा सूचनाहरूको प्रवाह यसै वेबसाइटमा भइरहने हुँदा जनतालाई महानगरका काम कारबाही तथा नीतिगत प्रक्रिया लगायतका विषयमा सजिलै जानकारी प्राप्त हुन्छ।
आफ्नो गतिविधिहरूको चाहिँ सूचना तत्काल नागरिकलाई प्रवाह गर्नको लागि चाहिँ काठमाडौँ महानगरपालिकाको एउटा वेबसाइट हामीले डिजाइन गरेर यसलाई सञ्चालनमा ल्याएका छौँ, जुन चाहिँ kathmandu.gov.np हो। यसमा चाहिँ काठमाडौँ महानगरपालिकाको आन्तरिक व्यवस्थापन लगायत नागरिकहरूलाई सूचना आदान प्रदान गरिन्छ। यो चाहिँ जनरली सबै कार्यालयमा भएछ र हामीसँग पनि एउटा छ।
एन्ड्रोइड मोबाइल प्रयोगकर्ताले क्लिन काठमाडौँ एप्स मोबाइलमा डाउनलोड गरी महानगरपालिका क्षेत्रमा तोकिएको स्थान बाहेक अन्य स्थानमा कसैले फोहोर फाल्दै गरेको देखे फोटो खिचेर सम्बन्धित निकायलाई तुरुन्त खबर पुर्याउन सक्छन्। यदि महानगरवासीले यो एप्सको प्रयोग गरी महानगरको फोहोर व्यवस्थापनमा जिम्मेवारी बोध गरिदिए काठमाडौँलाई सफा सहरका रूपमा चिनाउन लामो समय लाग्ने थिएन। तर अधिकांश महानगरवासीलाई यस एप्स र यसको कार्यका बारे समेत जानकारी छैन।
यो क्लिन काठमाडौँ नागरिकले प्रयोग गर्यो भने जहाँ फोहोर छ त्यो फोटो खिचेर हाम्रो यसमा सेन्ड गरिदियो भने चाहिँ हाम्रो विभाग रिलेटेड विभागले चाहिँ यसलाई तुरन्त रेस्पोन्स गर्नेछ।
यसैगरी काठमाडौँ मेट्रो एप्सले महानगरपालिकाका सम्पूर्ण गतिविधिहरूका बारे महानगरवासीलाई सजिलै जानकारी गराउँछ। महानगरपालिकामा जनप्रतिनिधि आइसके पश्चात सुरु गरिएको यस एप्समा महानगरपालिकाले सञ्चालन गर्दै आइरहेका सञ्चार माध्यमहरूबाट प्रकाशित तथा प्रसारित सम्पूर्ण गतिविधिहरू समेत हेर्न, सुन्न तथा पढ्न पाइन्छ।
पहिलो फुड्किला मात्र हो। जसरी आज हामीले के के सूचना दर्ता, जन्म दर्ता, मृत्यु दर्ताको सूचना दर्ता गर्ने र EBBS लगायत नक्सा पासका के के र केही चाहिँ अब हामीले सञ्चालन गरिरहेका मेट्रो एफएम हाम्रो काठमाडौँ सुन्न सक्ने लगायतलाई यसलाई अझ समृद्ध बनाउन बाँकी छ। यो सुरुवातको मात्र लिएका छौँ, पूर्ण भइसकेको छैन। यो एक नम्बर अझ उक्लेर 100सम्म पुग्नु छ, 100बाट पनि उक्लेर 1000 त्यसो माथि माथि जान्छ। यसमा विभागमा रहेका जिम्मेवार कर्मचारी मित्र, यसलाई सहयोग गर्ने अन्य निकायका सहयोगी मित्रलाई पनि यसलाई अगाडि बढाउन अनुरोध गर्न चाहन्छु।
वाइफाई सुविधा स्मार्ट सिटी निर्माणका लागि विभिन्न आधार मध्येको एक हो। विद्युतीय माध्यमबाट जानकारी लिन सकिने अधिकांश सुविधाहरू वाइफाईको सहायताले नै उपलब्ध हुने गर्छन्। यदि आवश्यक स्थानमा वाइफाईको सुविधा भए सेवाग्राहीले आफू रहेकै ठाउँबाट महानगरपालिकाका सेवाहरू उपभोग गर्न पाउँछन्। साथै ऐतिहासिक तथा पुरातात्विक क्षेत्रमा नेट सेवा सरल रूपमा उपलब्ध भए घुम्न आएका पर्यटकहरूले यस्ता स्थानको प्रचार प्रसारमा समेत सहयोग पुर्याउँछन्। यी लगायत विविध पक्षहरूलाई ध्यानमा राखी काठमाडौँ महानगरपालिकाको सूचना प्रविधि विभागले महानगरपालिका कार्यालय, 32वटै ओडा कार्यालय, राष्ट्रिय सभागृह र रत्नपार्क क्षेत्रमा निशुल्क वाइफाई सुविधा उपलब्ध गराएको छ। यसैगरी स्वयम्भू, पशुपति, शङ्ख पार्क, हनुमानढोका दरबार क्षेत्र, बालाजु पार्क र बौद्ध क्षेत्रमा वाइफाई फ्री सेवा उपलब्ध गराउन प्रक्रिया थालिसकिएको छ। महानगरपालिकाको केन्द्रीय कार्यालय बाहेक हाल 32वटै ओडा कार्यालयहरूले आफ्नो आफ्नो ओडा क्षेत्रका विभिन्न स्थानहरूमा निशुल्क वाइफाई उपलब्ध गराइरहेका छन्। काठमाडौँ महानगरपालिकाले खरिद गर्ने कुनै पनि चीजवस्तु सम्बन्धी प्रक्रियागत अवस्था कहाँ पुग्यो भन्ने विषयमा तत्काल जानकारी पाउन सकिने प्रणाली हो फाइल ट्र्याकिङ प्रणाली। महानगरपालिकाले प्रवाह गर्ने सम्पूर्ण सेवाहरूलाई एउटै सञ्जालका माध्यमबाट जनतामाझ पुर्याउन र विद्युतीय माध्यमबाटै कार्य सम्पन्न गरी कुनै पनि तथ्याङ्कहरूलाई कागजमा खोजिरहनु पर्ने झन्झट हटाउन मास प्रणाली लागू गरिएको थियो। यस प्रणालीबाट करिब 4000 सेवाग्राहीले सेवा समेत लिइसकेका थिए। तर हाल यो प्रणालीको कार्यान्वयनमा केही समयका लागि रोक लगाइएको छ।
महानगरपालिकाको चाहिँ इनिसियल फेजमा भएको हुनाले र यो अलिकति ब्ल्याङ्क भएर डेटा पनि यसलाई आवश्यक भएर डेटाको पनि हामीले डिजाइन गरिरहेको छौँ। यसमा कसरी डेटा भित्र हाल्ने र नागरिकलाई त्यो सेवा गर्ने भनेर अहिले विविध कारणले यसमा डेटा नभएको कारणले यसलाई चाहिँ पूर्ण रूपमा हामीले लाने गरेर अहिले प्लान गरिरहेको छ हाम्रो सेक्सन लगायत विभागले।
नक्सा पास प्रक्रियामा विद्युतीय प्रणाली अवलम्बन, कागजपत्र व्यवस्थापन प्रणाली, व्यक्तिगत घटना दर्ता कार्यमा विद्युतीय प्रणालीको अवलम्बन, विद्युतीय रसिद प्रणाली, मोबाइल सन्देश प्रवाह प्रणाली, मेल सर्भर प्रणालीको प्रयोग र कर्मचारी हाजिरीमा विद्युतीय प्रणाली अवलम्बन महानगरपालिकाले हालसम्म प्रयोगमा ल्याएका विद्युतीय प्रणालीहरू हुन्। महानगरपालिकाले महानगरलाई सम्पूर्ण रूपमा कागज रहित बनाउने अभियान अन्तर्गत सूचना तथा विद्युतीय क्षेत्रमा भौतिक पूर्वाधार विकासका लागि आवश्यक तालिम तथा शिक्षा आदान प्रदान गर्न सहजताका लागि विद्युतीय प्रयोगशालाको समेत व्यवस्थापन गरेको छ। स्मार्ट सिटीको परिकल्पनालाई सार्थक बनाउन भौतिक संरचनाहरू निर्माणमा तीव्रता दिइरहेको महानगरले आगामी दिनमा के कस्ता काम गर्दैछ त? हामीले महानगरको सूचना प्रविधि विकास शाखाका प्रमुख राम सापकोटालाई प्रश्न गरेका थियौं।
आउँदो दिनमा अब हाम्रो नेतृत्व, राजनीतिक नेतृत्व तथा प्रशासनिक नेतृत्व र हामी पनि, हाम्रो तहका कर्मचारीहरूबाट पनि नागरिक स्तरलाई नै हामीले यो सुविधा दिएका छौँ भनेर अवेरनेस गर्ने नै छौँ, नगरिकन हुँदैन। र मलाई विश्वास छ हामी सबै मिलेर गऱ्यौँ भने आउँदो वर्षबाट चाहिँ हामीले काठमाडौँ महानगरमा सेवा लिन आउने लगभग 70% मानिसहरू डिजिटल मैत्री बनाउँछौँ भन्ने हामीलाई विश्वास छ।
विकसित विद्युतीय प्रविधिमा सम्पूर्ण कार्यविवरण तथा तथ्याङ्कहरू रहेका हुन्छन्। प्रविधिमा मात्र सीमित राखिएका तथ्याङ्कहरूको भण्डारण तथा सुरक्षाका लागि समेत विशेष तरिका अपनाउनु आवश्यक छ, अन्यथा जानकारी, विवरण तथा तथ्याङ्कहरू सुरक्षित नहुन पनि सक्छन्। महानगरका अधिकारीलाई हाम्रो प्रश्न थियो, विद्युतीय प्रविधिमा सुरक्षा सतर्कता कसरी अपनाउनु भएको छ?
अब यो डाटा सुरक्षाको सम्बन्धमा हामीले मेन त अहिले कनेक्टिभिटी हाम्रो कस्तो भने वडाहरू लगायत तपाईँको हाम्रो 45वटा स्टेसनमा फायरवाल राखेर कनेक्टिभिटी गराएका छौँ र त्यसको डाटा सेन्टर हाम्रो जिआइडिसीमा छ र त्यसलाई हामीले डाटा सुरक्षाको निम्ति फायरवाल राखेका छौँ। वडामा पनि फायरवाल छ र त्यो डाटा सुरक्षित रहन्छ र त्यसको रिप्लिकेन्ट हामीले सभागृहमा पनि डाटा सेन्टर राखेका छौँ।
महानगरपालिकाले विद्युतीय सेवाको विस्तारसँगै आफ्नै सञ्चार माध्यमहरू मार्फत नागरिकसँगको सम्बन्धलाई निकट बनाउँदै आएको छ।
अहिलेसम्म चाहिँ नि आउँदाखेरि अब यहाँको पहिचानलाई चाहिँ नि जगेर्ना गर्ने खालको हैन, यहाँको भाषा, कला, संस्कृति, जात्रा पर्व सबै चाहिँ नि मतलब सके जति हाम्रो चाहिँ नि हाम्रो काठमाडौँ टेलिभिजनले पनि प्रसारण गर्दै आइरहेको छ। मेट्रो एफएममा चाहिँ नि मतलब विभिन्न अन्तर्वार्ता लगायत चाहिँ विभिन्न माध्यमबाट चाहिँ नि त्यो प्रसारण भइरहेको छ। हामीले सक्ने जति चाहिँ प्रयास गरिरहेका छौँ।
हाल महानगरपालिकाले जति पनि विद्युतीय सेवा सुविधाहरू उपलब्ध गराइरहेको छ, नागरिक स्तरमा त्यसको प्रयोग प्रभावकारी देखिँदैन। सहरको विकासमा जनप्रतिनिधि जतिको जिम्मेवार हुन्छन् त्यति नै जिम्मेवार सहरवासी समेत हुने हुँदा सबै नागरिकले उपलब्ध स्रोत साधनको उचित प्रयोग गरी जिम्मेवार नागरिक बनिदिँदा स्मार्ट सिटी निर्माणमा सहजता हुन्थ्यो कि नागरिक थप जिम्मेवार हुनु आजको आवश्यकता देखिन्छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको सबैभन्दा ठुलो समस्या खानेपानी। खानेपानी समस्याको समाधान गर्नका लागि मेलम्ची आयोजना करिब अन्त अन्ततिर पुगिसकेको छ। अबको केही समय पश्चात मेलम्चीको पानी उपभोग गर्न पाउने आशामा यहाँहरू पनि हुनुहुन्छ र हामी पनि छौँ। मेलम्चीको पानी अब छिट्टो नै आउने छ। यद्यपि मेलम्ची आयोजनाले चक्रपथभित्र मात्र होइन, चक्रपथभन्दा बाहिरका बासिन्दालाई पनि मेलम्चीको पानी प्रयोगका लागि अध्ययन सुरु गरिसकेको छ। के के गर्दैछ मेलम्ची आयोजनाले, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
मेलम्चीको पानी काठमाडौँ उपत्यकावासीको घर घरमा पुर्याउन 730 किलोमिटर पाइपलाइन विस्तार गर्नुपर्नेमा हालसम्म 650 किलोमिटर पाइपलाइन विस्तारको कार्य सम्पन्न भएको छ। थोक वितरण प्रणालीका लागि 77 किलोमिटर पाइपलाइनलाई विस्तार गर्नुपर्नेमा 66 किलोमिटरसम्मको काम सम्पन्न भएको छ। यसैगरी 85,000 घरधुरीमा धारा जडान गर्नुपर्नेमा हालसम्म 46,000 घरधुरीमा धारा जडान कार्य भइसकेको छ। यस्तै मेलम्चीबाट सुन्दरीजलसम्म पानी ल्याउनका लागि भइरहेको सुरुङ निर्माण कार्य अब 300 मिटर मात्र बाँकी रहेको छ। काममा अवस्था सामान्य रहे अबको 3 महिनामा सुरुङ निर्माण कार्य सम्पन्न हुन्छ, अर्थात् मेलम्चीबाट सुन्दरीजलसम्म पानी ल्याउन पूर्वाधार तयार हुन्छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालयका अधिकारी भन्नुहुन्छ, सुरुङ निर्माण कार्य भूगर्भसँग सम्बन्धित पक्ष भएकाले यसै भन्न सकिने अवस्था रहँदैन।
मेलम्चीको पानी आउन साथ हामी चाहिँ त्यो पाइपहरू फ्लसिङ गर्छौँ र पाइपहरू डिसइन्फेक्सन भने त्यो अब त्यसमा चाहिँ कीटाणुरहित बनाउनु पर्यो। कीटाणुरहित बनाउनलाई त्यो कामहरू गर्छौँ। त्यति गरिसकेपछि अनि हामी हाम्रो यो ट्याङ्कीहरूमा पानी पोखरीहरू विभिन्न नयाँ चाहिँ अहिले बनाएको 9वटा रिजर्भायर, त्यसपछि पुरानो चाहिँ रिजर्भायरहरूमा गरेर 12वटा रिजर्भायरमा हामी पानी तुरुन्तै हाल्छौँ। त्यो गर्नलाई चाहिँ अब महाङ्काल चोरको रिजर्भायर एउटा तयार भइसकेको छ। त्यस्तै पुरानो महाङ्काल चोरको रिजर्भायरमा हामी त्यहाँ पनि पानी राख्छौँ। यति गरिसकेपछि हामी पुरानो सिस्टमबाट पनि पानी सञ्चालन सुरु गर्छौँ र नयाँ सिस्टममा पनि हामी नयाँ हाम्रो नेटवर्क छ, त्यो नेटवर्कमा पनि पानी हाल्न थाल्छौँ।
आयोजनाका अधिकारीका अनुसार अब थोक वितरण प्रणालीको 11 र वितरण सञ्जालका लागि 80 किलोमिटर पाइपलाइन विस्तार कार्य बाँकी छ। पाइप बिछ्याउने काम दैनिक 1 किलोमिटर भन्दा बढीका दरले भइरहेको छ। अबको करिब 4 महिनाभित्र चक्रपथ क्षेत्रका सबै ठाउँमा वितरण प्रणालीका लागि आवश्यक कामहरू सम्पन्न हुन्छन्। सुन्दरी जलमा 3 महिनापछि आएको पानीको शुद्धता लगायतका पक्ष जाँच गरी हाल जुन प्रणालीमा वितरण भइरहेको छ तिनै प्रणालीमा पानीको प्रवाह बढाइनेछ। त्यस सँगसँगै नयाँ प्रणालीका लागि बिछ्याइएका पाइपहरूको परीक्षण तथा सफाईको काम हुनेछ र अबको 6 महिनामा नयाँ सञ्जाल प्रणालीबाट पानी वितरण सुरु गर्ने तयारी छ।
यो खास चाहिँ केमा भर पर्ने रहेछ भने त्यो टनेलको रकको क्वालिटीमा। अब त्यो रक चाहिँ तपाईँको एकदम खराब, एकदम चाहिँ पोहोर खालको रक आइदियो भनेदेखि तपाईँको लुज खालको आइदियो भने त्यहाँ धेरै समय लाग्ने, दिनको 2 मिटर 3 मिटर पनि काम हुन नसक्ने त्यस्तो हुने होइन। त्यो कसैको कन्ट्रोलमा हुँदैन त्यो होइन। अब त्यो टनेल चाहिँ थ्रु भइसकेपछि एउटा फिक्स डेडलाइन जस्तो छ। अब ट्रिटमेन्ट प्लान्टमा कति टाइम लाग्ने, यो तपाईँ लाइनिङमा कति टाइम लाग्ने होइन। त्यसपछि हाम्रो वितरणको संरचनाहरू मिलाउँदैछौँ।
आयोजनाले यसअघि आउँदो वर्षको वैशाख महिनादेखि नै नयाँ प्रणाली मार्फत पानी वितरण गर्ने भनेको थियो, तर अधिकारीको अहिलेको भनाइ अनुसार साउन महिना अघि नयाँ प्रणाली प्रयोगमा ल्याउन सकिने छैन। हुन त पानी वितरणको बृहत योजना छोटो समयमै सम्पन्न हुन सम्भव छैन। मेलम्ची खानेपानी आयोजनाको इतिहास लामै भए तापनि कामले तीव्रता भने पछिल्ला 3 वर्ष यता मात्र पाउन थालेको हो। भौतिक पूर्वाधार निर्माणका लागि गरिँदै आएको कामका कारण उपत्यकावासीले धेरै शास्ति खेपिरहेका छन्। आयोजनाले पटक पटक पानी वितरण गर्ने समय सीमा सार्ने गरेको छ। यो नौलो विषय पनि होइन। यस कार्यले सहर धुलाम्य बनाउन केही अंश सहयोग गर्दै आएको छ। अब साउन महिनामा चक्रपथभित्र मेलम्चीको पानी वितरण गर्न सकिने भए तापनि धुम्बाराई, महाराजगञ्ज, सामाखुसी, कलङ्की लगायतका क्षेत्रमा पुरानै प्रणाली मार्फत पानी वितरण गरिनेछ र साउन महिना पश्चात नयाँ सञ्जाल विस्तारको काम सुरु हुनेछ। किनकि हाल यस क्षेत्रमा पाइपलाइन बिछ्याउन बोलपत्रको आह्वान नै गरेको छैन। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएल अन्तर्गतको आयोजना कार्यान्वयन निर्देशनालयले बजेट अभावका कारण धुम्बाराईदेखि कलङ्कीसम्म चक्रपथभित्र पाइपलाइन बिछ्याउन बोलपत्र आह्वान नै नगरेको हो। आयोजनाको योजना छ करिब 8 अर्ब रुपैयाँको सहयोग एसियाली विकास बैंक एडीबीसँग माग गर्ने। त्यसका लागि अर्थ मन्त्रालयसँग सहमति पनि मागिएको छ। यसबाट स्पष्ट हुन्छ चक्रपथभित्र धुलोको मात्रा यस क्षेत्रमा काम सुरु भएदेखि सम्पन्न नहुँदासम्म अहिलेको तुलनामा बढी नै हुन्छ। तर यसलाई न्यूनीकरण गर्नका लागि नयाँ प्रविधि प्रयोगका विषयतर्फ आयोजनाले ध्यान केन्द्रित गर्दैछ।
अहिले हामी नयाँ टेक्नोलोजी जस्तो अरू कन्ट्रीहरूमा यो होरिजेन्टल ड्रिलिङ भन्छ, ट्रेन्चलेस टेक्नोलोजी भन्छ यसलाई, त्यो टेक्नोलोजी पनि हामी यहाँ परीक्षण गर्दैछौँ। अब यदि त्यो राम्रो भयो र कस्ट इफेक्टिभ पनि भयो भने, अब त्यो खर्च पनि कम लाग्ने भयो भने चाहिँ हामी यो ट्रेन्च नखनिकन भित्रभित्रै पाइप राख्ने त्यो विधिमा पनि जान खोजिरहेछौँ अहिले।
पानी वितरणको कार्य अन्तर्गत नै आयोजना कार्यान्वयन निर्देशनालयले अर्को चरणमा चक्रपथ बाहिर पाइपलाइन विस्तारको योजना बनाएको छ। पेप्सीकोला, गोठाटार, ठिमी, भक्तपुर र किर्तिपुरमा नयाँ पाइप बिछ्याउने तयारी छ। यस्तै कपन, बौद्ध, चाबहिल, जोरपाटी र मण्डिकाटारमा नयाँ पाइप बिछ्याउन अध्ययन भइरहेको छ। चक्रपथ बाहिर वितरण सञ्जालका लागि तयार पारिने भौतिक पूर्वाधार कति हुन्छ र कहिलेबाट सुरु गर्ने यी सबै पक्षको विवरण अध्ययनपछि मात्र थाहा पाउन सकिनेछ। मेलम्ची खानेपानी आयोजना सम्पन्न भएपछि काठमाडौँ उपत्यकामा दैनिक 17 करोड लिटर पानी आउनेछ र काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले अहिले आपूर्ति गर्दै आएको 10 करोड लिटर पानी सहित दैनिक 27 करोड लिटर पानीको आपूर्ति हुनेछ। मेलम्ची नदीको पानी सफल रूपमा वितरण पश्चात याङ्री र लार्के नदीको पानी समेत डाइभर्सन गरी दैनिक 51 करोड लिटर पानी काठमाडौँ उपत्यकामा ल्याउने आयोजनाको मुख्य लक्ष्य हो। यसरी मेलम्चीको पानी काठमाडौँवासीले खान पाउनेछन्। विभिन्न आरोह अवरोहका बीच तीव्र गतिमा अघि बढिरहेको काम व्यवस्थित ढंगले चाँडै नै सम्पन्न होस्। वातावरण प्रदूषण र पानी अभावको समस्या चाँडै टरोस्। उपत्यकावासीको यो आशा अझै आशामै सीमित छ।
दर्शकबिन, मेलम्चीको पानी आउँछ र पक्कै पनि हामी उपभोग गर्छौँ। यसै सन्दर्भमा तयार पारेको रिपोर्ट सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आगामी साता भेट्ने नै छौँ। तबसम्मको लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारीलाई बिदा दिनुहोस्। नमस्कार।